दिनको 1 घन्टा साइकल चलाउँछु, हरेक दिन 1 घन्टा साइकल चलाउँछु। 1 घन्टा साइकल नचलाइकन मलाई चित्तै पुग्दैन। तर साइकल कहाँ चलाउँछु? कोठामा पाङ्रा नभएको साइकल चलाउँछु, पाङ्रा नभएको साइकल चलाउँछु, पसिना निकाल्छु। तर मलाई साँच्चीकै पाङ्रै भएको साइकल चलाएर हिँड्न मन लाग्थ्यो। मैले केही वर्ष अगाडि पोखरामा साइकल र्याली हुँदाखेरि साइकल चलाउँदाखेरि मैले 35 किलोमिटर साइकल चलाएको एक वर्ष जति अगाडि। त्यस कारणले साइकल चलाउन सक्छु, तर साइकल चलाउने ठाउँ छैन। साइकल चलाउने ठाउँको साह्रै ठुलो अभाव छ र साइकल चलाउँदाखेरि ज्यान माया मारेर साइकल चलाउनुपर्छ। र अहिले हाम्रो समाजमा, हाम्रो सहरमा मोटरसाइकल त ले धेरै नै काम गर्न सकेको छ र मोटरसाइकलको कारणले गर्दाखेरि हाम्रो दैनिकी असाध्यै धेरै फास्ट भएको छ। हामी असाध्यै छिटो काम गर्न सक्ने भएका छौँ। तर मोटरसाइकलले संसारलाई नै प्रदूषित गरिदिइसक्यो। त्यसकारणले हाम्रो देशमा पनि पहिले पहिले सफा सुग्घर नहुँदाखेरि यति झिँगा आउँथ्यो, झिँगा यताबाट पनि झिँगा आउँथ्यो, उताबाट पनि झिँगा आउँथ्यो, खाँदाखेरि पनि झिँगा आउँथ्यो। अहिले झिँगाको ठाउँ ठ्याक्कै मोटरसाइकलले लिएको छ। सहरमा हिँड्दाखेरि यताबाट पनि मोटरसाइकलले हान्दैला भन्ने डर, उताबाट पनि मोटरसाइकलले हान्दैला भन्ने डर। त्यस कारणले डरै डरले हिँड्नुपर्ने ठाउँमा साइकल लिएर हिँड्नु चाहिँ एकदमै जोखिमपूर्ण यात्रा नै हुन जान्छ, वास्तविकता नढाँटिकन भन्ने हो भनेदेखि। तर यसलाई हामीले सुधार गर्नुपर्दछ, किनभनेदेखि आज हाम्रो यो समारोहमा देशका नीति निर्माताहरू, माननीय सांसदज्यूहरू, उपसभामुखज्यूहरू पनि उपस्थित हुनुहुन्छ। साइकल चढ्नुपर्छ, साइकलले प्रदूषण घटाउँछ, मोटरसाइकलले डिजेलका सवारी साधनले चाहिँ प्रदूषित बढाउँछ, हाम्रो मानव स्वास्थ्यमा त्यसले असर गर्छ भन्ने कुरा यहाँ भनिरहन पर्दैन, यो सबैलाई थाहा छ। यो थाहा हुँदा हुँदै पनि हामीले कार्यान्वयन गर्न सकेनौँ। त्यसको लागि हामी अब हुँदा हुँदा अब बन्ने नयाँ संरचनाहरू, नयाँ सडकहरू बनिरहेका छन्, नयाँ रिङ रोडहरू बनिरहेका छन्, तर त्यसमा पनि साइकल लेन छुट्याउनलाई हामीले कन्जुस्याइ गरिरहेको छौँ।
राम्रो सहर बन्छ।
मैले सुनेको पहिलो काठको बनाएको थियो अरे, काठको पाङ्रा र काठकै त्यसको शरीर राखेर चाहिँ साइकल गाडाहरू बनाएको थियो अरे। त्यसको विकसित रूप हुँदै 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 आज नेपालमा पनि एउटा साइकलको 5 लाख, 6 लाख, 7 लाख पर्नेसम्म साइकल पाइँदो रहेछ, मैले थाहा पाएअनुसार। र साइकल मानव निर्मित पहिलो सवारी साधन भएको हुनाले यसलाई हामीले जति सम्मान गर्नुपर्ने हो, जति यसलाई हामीले सुरक्षित तरिकाले एउटा संसारकै एउटा सवारी साधनको प्रतीक भनेर मान्नुपर्ने हो, त्यो हामीले त्यसको पालना गर्न सकेको छैनौँ। तर म
जहाँ त हिँडेर जहाँ पनि यताउता पुग्नु।
व्यवस्थाको हामीले ध्यान दिइरहेका छौँ कि छैनौँ? आजको यस दिन
टाइट सेड्युलबाट निकालेर समय दिनुहुने हरिवंश कलाकारलाई यो हेर्न मौका नछुटाउनु होला प्लिज। यो तपाईँहरूलाई एउटा
आज भने भीमसेन थानमा आयो, भीमसेन थानबाट
व्यवस्थाको हामीले ध्यान दिइरहेका छौँ कि छैनौँ? आजको यस दिन
रत्न सरलाई यो
साधन भन्ने शब्द मैले यो अर्थमा राखेको भने आम नागरिक
व्हिलचेयरमा हिँड्ने ती महान नागरिकहरू उहाँहरूको पनि लागि हो। यसैले यसमा प्रश्न हामीले हुनु जरुरत छ। सडक खालि गाडी गुड्नको लागि मात्र होइन, सडकमा हिँड्ने अरू दुई पाङ्ग्रे मोटरसाइकलले पनि भनिदिउँ, साइकल लगायत बाटोमा हिँड्ने बतुवाहरूको पनि मतलब सडक हो, त्यसमा पनि अपाङ्गहरूको पनि सडक हो। त्यसकारण उहाँहरूको सुरक्षामा ग्यारेन्टी हुने खालको सडक व्यवस्थापनको र सुरक्षाको उपयुक्त व्यवस्थापन हुनुपर्छ भन्ने यहाँहरूको जुन सोच र माग, यसलाई कसैले अस्वीकार गर्न सक्दैन। वायु पल्युसन अहिले संसारमै प्रदूषणयुक्त सहरहरूमध्ये नेपाल एउटा दुःखका साथ भन्नुपर्छ दोस्रो तेस्रो स्थानमा पुग्छ। त्यसमा पनि म धेरै भन्न चाहन्न। आज यो हाम्रो वायु प्रदूषण कसरी भइरहेको छ हामीले सबैलाई थाहा छ। सडकको क्षमताभन्दा बढी हामी गाडी गुडाइरहेका छौँ, जसले धुवाँ अस्वाभाविक ढङ्गले अगाडि बढाउँछ आइरहेको छ।
धेरै जसो कुराहरू अघि नै आइसकेको छ। के भनेको छ भने चाहिँ अपाङ्गता भएको व्यक्तिले चाहिँ निर्मम रूपमा
यो पशुपति क्षेत्रतिर।
हामी चाहिँ नाटकको लागि पनि तयारीहरू गर्दै गर्दै गर्छौँ र त्योभन्दा अगाडि चाहिँ
हामी चाहिँ अपाङ्ग।
सहर कङ्क्रिटै कङ्क्रिटको जङ्गल बनेको छ। यदि यो
सरहरू धेरै साथीहरू देखिन्छु म यहाँ। मैले वास्तवमा
सकिन्छ त्यसप्रति पनि मैले ध्यान दिएर काम गर्नेछु। यति भन्दै म यहाँहरूसम्म
यता हाम्रा प्राध्यापक केदार भट्ट सरले आफ्नो कुरा राखेर
सानेपाबाट त्रिचन्द्र कलेजसम्म मामुली हिँडेर जाने, हिँडेर आउने।
मैले सुनेको पहिलो काठको बनाएको थियो अरे।
सानेपाबाट न्यु रोड जाँदाखेरि 15 मिनटमा पुग्थेँ म। त्यो गल्लीहरूलाई चाहिँ पेडेस्ट्रियन्सहरूको लागि नै सुरक्षित गर्नुपर्छ।
प्रोत्साहन गरिरहनुहुन्छ। कहिलेकाहीँ चिया पनि खान बोलाउनु
त्यहाँसम्म हिँड्नलाई पनि ट्याक्सी चाहियो। त्यस्तो खालको हिँड्नको लागि एउटा पेडेस्ट्रियन
मैले सुनेको पहिलो काठको बनाएको थियो अरे।
दाइहरूले त्यतिखेरदेखि हामी जोडेका छौँ साइकलको अभियानमा। दाइ जहिले
अथवा हामीले गर्न सक्ने काम यो मिडिया यो
गर्नु सक्छ। यहाँ कतिवटा मोटर कार सक्छ, पुरै स्टडी भएको छ यो हाम्रो स्ट्रिटहरूको अनुसार। यसको कति छ क्यारिङ क्याप।
र त्यो पहिलो सवारी साधन